गरिन्छ। एउटा हिन्दीमा भनाइ छ, बनारसका लड्डु खाए भी पछताए सकिँदैन, कमसेकम भन्न त भनौँ भन्ने हुन्छ कि। त्यस कारणले गर्दाखेरि अगाडि बोल्ने साथीहरूले पनि धेरै कुरा निवेदन गर्नुभयो, यहाँहरूको मानस पटलमा प्रवेश गरेकै होला। अब फेरि मभन्दा पछाडि पनि निवेदन गर्ने साथीहरू हुनुहुन्छ, त्यसकारण साँच्ची भन्ने हो भने मैले त केही भन्ने कुरै छैन भने पनि भयो। तपाईँले भन्नुभयो म हेग जान पाएँ भने हिरो हुन्छु। तपाईँहरूले हेग भनेको कुरा बुझ्नु भएको छ कि छैन? हेग भनेको अन्तर्राष्ट्रिय अपराध अदालत हो जो हेगमा छ। त्यसमा संसारका युद्ध अपराधीहरूलाई लगेर कारवाही गरिन्छ। हामीहरूले त नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष भनेर भोट दिएको, अहिले 2 वर्ष पुग्दा नपुग्दा त अन्तर्राष्ट्रिय अपराध अदालतमा जाने अपराधीलाई पो भोट हालेर छ। हामीले भने होइन, यो मैले भने होइन है, यो उहाँले आफै भने हो। र म हेग गएँ भने अपराधी, हेग गएँ भने हिरो हुन्छु भनेदेखि यदि एउटा कुनै पनि नेपाली संसारमा हामी वीर नेपाली भनेर चिनिएका मान्छे अपराधी नेपाली भनेर संसारमा चिनिनु पर्यो भने तपाईँ हाम्रो इज्जत घट्यो कि बढ्यो मलाई भन्नुहोस् त। अनि तिनै अपराधीलाई सलाम गरेर सिंहदरबारको विरासत बोकेर बाटोमा मकै पोल्ने, 5 रुपियाँको पुष्टकारी पानपराग बेच्ने मान्छेहरूसँग कर लिएर अनि यस्ता मान्छेहरू जसको सम्पत्ति विवरण तपाईहरुले पनि सुन्नु भएको होला, चितवनमा 1 कट्ठा जग्गा र 3 तोला सुन छ अरे उहाँको। गएको चुनावमा पनि चितवनबाटै चुनाव जित्नु भएको होला। यो चितवन फेरि कस्तो परेछ भने नि, यो हाम्रो मुलुकमा हालाकि गणतन्त्रवाला संविधानवाला कुरा समय रह्यो भने म निवेदन गरौँला। मलाई लाग्छ 65-66मा रुबेल चौधरीवाला एउटा घटना भयो, युवराज धीराज पारसको कुरालाई लिएर। अहिले पनि पारसको कुरा उठेको छ, अहिले पनि फेरि चितवनमा रवि लामिछानेवाला कुरा उठेको छ। मैले तपाईहरूलाई अहिले चितवनको 65-66को यो घटनाको बारेमा किन तपाईहरूको ध्यान आकर्षण गरेको भने, पारस, युवराज धीराज पारसले त्यतिखेर बङ्गलादेशी नागरिक सुजाता कोइरालाको ज्वाइँले नेपालको राष्ट्रियताको विरुद्धमा उनले विषवमन गर्यो भनेको कुराले गर्दा युवराज धीराजबाट फायर भएकै हो। मैले भने निर्मल निवासवाला मान्छेहरूलाई चितवनमा गोली चल्या तपाईँहरूले देख्नुभयो भने, देखा छैन भने, अनि विज्ञप्ति किन निकाल्या त भने, ए गल्ती भयो भने, गल्ती भयो भने चुप लाएर राख्नुहोस्। अनि पारसमाथि कारबाही भयो, हामीले मुद्दा झगडा बिहोर्यौँ, तर रुबेल चौधरीलाई पनि त कारबाही गर्नु पर्थ्यो भनेपछि सरकारले के भन्यो भने रुबेल चौधरीमाथि निगरानी राख्ने। माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्छ त्यतिखेर, रुबेल चौधरीजी चितवनबाट काठमाडौँ आउनुभयो, काठमाडौँ आएर एयरपोर्ट जानुभयो, टिकट किन्नुभयो र उहाँ त जानुभयो बङ्गलादेश। अनि सरकारले सोध्यो यो सुरक्षाकर्मीहरूलाई, प्रहरी केटाहरूलाई अथवा प्रहरी जिम्मेदारीमा बसेका मान्छेलाई, ए त्यो रुबेल चौधरीलाई तिमीहरूले यहाँबाट किन जान दिएको हँ भने, होइन प्रभु हामीलाई त निगरानी मात्रै गर्नु भनेको थियो, पक्रिनु भनेको थिएन, आयो हामी हेरिरह्यौँ उडेर गयो। अपराधीहरू हेर्नुहोस् है, तपाई पारसलाई कार्यवाही गर्न सक्नुहुन्छ, अपराधीलाई सलाम गरेर छोड्नुहुन्छ। अहिले खड्ग ओलीजी र माधव नेपालजीको बारेमा जे भयो जग जाहेर छ, म दोहोर्याउँदिनँ। यो प्रसङ्ग यतिले टुङ्गिएन। भर्खरै गिरीश चन्द्र लाल जो सर्वोच्च अदालतको भूतपूर्व न्यायाधीश हो, यो संविधान जारी भएपछि मधेसवादी दलहरूले गरेको आन्दोलनमा टिकापुर घटना लगायत एसएसपी नेउपाने लगायत कति मान्छेहरू मारिए तपाईहरुको हिसाबमा छँदैछ। अब भन्नुहोस्, हामीले 2006 सालदेखि अहिलेसम्म 5वटा 6वटा संविधान ल्यायौँ। हालाकि अमेरिकामा 1787मा ल्याएको संविधान अहिलेसम्म चलेकै छ। हामी कहाँ अहिलेसम्म हामीले 6वटा संविधान 7वटा संविधान ल्यायौँ। तपाईहरू सबैले सोध्नु होला है, तपाईहरू जुनसुकै राजनीतिक दलको मान्छे होस्, जुन जागिर खानुहोस्, कर्मचारी हुनुहोस्, पुलिस हुनुहोस्, सेना हुनुहोस्, जे हुनुहोस्, पहिले चाहिँ नेपाली हो नि। थियो नेपालको संविधान 2019 मा के लेखेको छ भने हामीमा निहित राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरिबक्सी हामीबाट यो संविधान जारी गरेका छौँ। भन्नुको अर्थ त्यो संविधानको जिम्मा राज संस्थाले लियो। अब फेरि देशमा आन्दोलन 46 साल गतिविधि आदि इत्यादि भयो। विश्वनाथ उपाध्यायको संयोजकत्वमा संविधान आदि इत्यादि, लामो कुरा नगरौँ। त्यो 47 को संविधान आउँदा त्यसमा के लेखियो भने मन्त्री परिषदको सल्लाह र सम्मतिले हामी श्री 5 महाराजधिराजबाट यो संविधान जारी गरिबक्सेका छौँ भनेपछि त्यो संविधानको जिम्मा मन्त्री परिषदको सल्लाह र सम्मतिले भनेपछि जनताका प्रतिनिधि हुन् मन्त्रीहरू हो, जनताका प्रतिनिधिको जिम्मेवारीमा भयो। अब अहिले संविधान आयो, त्यतिखेर पनि संविधान आयो। 90% नेपाली जनताको सहभागितामा संविधान बनाए भन्नुभयो, तर निरङ्कुश संविधान बन्यो। राजा निरङ्कुश थियो भन्दाखेरि त्यतिखेर संविधान जारी हुँदा कति नेपालीहरू देशभरि मारिए मलाई भन्नुहोस् त। अहिले जनताद्वारा संविधान सभा ल्याएपछि टिकापुर घटना लगायत मधेस लगायतमा पचासौँ मान्छे मारिए कि मारिएनन् मलाई भन्नुहोस् न। त्यो नेपाली जनताको संविधान थियो। यिनै मधेसवादी जनता, यिनै मधेसवादी दलका नेता उपेन्द्र यादव लगायतलाई सोध्नुहोस्, महन्त ठाकुरजी लगायतका मान्छेहरूलाई सोध्नुहोस्, हाम्रो आन्दोलनमा आओ, मर्यो भने 50 लाख दिन्छु। अनि पारी जोगबनी पारी गलगलिया पारी बसेका मान्छेहरू, रक्सोलमा पारी बसेका मान्छेहरूलाई इन्डियाबाट आएर नेपालको सुरक्षा सेनाका केटाहरूलाई, सुरक्षा निकायका प्रहरीहरूलाई ढुङ्गाले हानेर घाइते बनाए, पारीबाट आएकालाई गोली चलाए भनेर तिनीहरूलाई अर्बौंको क्षतिपूर्ति यो देशबाट तिर्ने यिनै राष्ट्रघाती होइनन् इन्डियनलाई शहीद भन्ने बनाउनु भएको छ संविधान। वाह, नेपाली जनताको संविधान है। त्यति मात्रै होइन, यो संविधान सभामा 601 जना मान्छे हुन्थे। दुईचोटि संविधान सभा बन्दाखेरि 1100 चान्चुन मानिसलाई संविधान सभा पदक दिने भनेर यो सरकारले निर्णय गर्यो। त्यो संविधान सभा पदक लिन कतिजना गए थाहा छ? जम्मा 114 जना मान्छेले संविधान सभा पदक लिए, बाँकीले किन लिएनन्? किनभने संविधान सभामा बसेका समानुपातिक हो कि समान पातकीहरू, तपाईँ हुनुभयो तपाईँको गर्लफ्रेन्डलाई राख्नुभयो, तपाईँ हुनुभयो तपाईँको बोयफ्रेन्डलाई राख्नुभयो, संविधानको स नजान्नेहरूलाई संविधान सभामा राख्नुभयो। अनि संविधान कसले लेख्यो थाहा छ? यो संविधानको शासकीय स्वरूप यहाँ काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी लगायतका साथीहरू पनि हुनुहुन्छ होला। यो संविधानको शासकीय स्वरूप अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरू स्विजरल्यान्डमा भेट भएर विजय गजदारहरू त्यहाँ गएर यसको शासकीय स्वरूप अङ्ग्रेजीमा लेखेको थियो। यिनीहरूलाई कति अङ्ग्रेजी थाहा छ भगवान जानोस्, म जान्दिनँ। अनि त्यसलाई उल्था गर्ने एनजिओ र आइएनजिओका मान्छेहरूले लेखिदिएको यो संविधान शासकीय स्वरूप होइन। सेवा पाउँथ्यो। अहिले 5वटा गाउँ पञ्चायत जोडेर एउटा वडा बनाउनु भएको छ। अनि वडामा उजुर गर्न जानु पर्यो भने तपाईँ 2 दिन सातो सामल बोकेर जानु पुग्नु परेको छ। वाह, यही हो गाउँ गाउँमा सिंहदरबार होइन? ए बाबा, कमसे कम यो त मरिजा भनेर कसैलाई भन्यो भने तैँले मलाई गाली गरिस् भनेर झगडा गर्न आउँछ। होइन हजुर स्वर्ग सवारी होस् न भन्यो भने के भन्छ भने, ओहो त त मेरो कत्रो कल्याण चाहने मान्छे यार, मलाई त स्वर्गमा बास होस् भन्दिस् भने। अहिले लोकतन्त्रको नाउँमा तपाईँहरू सबै स्वर्गवास भइराखेका हो कि होइन भने? खोइ जनताको अधिकार, खोइ जनताले पाएको। यसै कारण यो गणतन्त्रको कार्यान्वयन भएको अथवा यो संविधान लागू भएको 2072 असोज 3 गतेले 2 वर्ष पुगेका छैन। राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका मान्छेलाई बोलाएर यो आतंककारी विप्लव र राजावादीहरूले त लोकतन्त्रै समाप्त पार्न लागे, तपाईँ हामीहरू त एकजुट हुनु पर्यो नि भनेर प्रधानमन्त्रीजीले भन्नुभयो। तपाईँहरू कोही प्रधानमन्त्रीजीको मान्छेहरू हुनुहुन्छ भने खबर पुर्याउनु होला, नभए सुन्नुहोस्। तपाईँले त्योभन्दा अगाडि संसदमा भाषण गर्दा के भन्नुभएको थियो? प्रधानमन्त्रीजी तपाईँको दिमाग ठिकै छ भने, स्वास्थ्य त खराब छ, दिमाग पनि बिरामी भएको छ कि जस्तो लाग्छ के कहिलेकाहीँ। उहाँले के भन्नुभयो भने, हामीले आर्यघाटमा लगेर सेलाइसकेको राजाले, राज संस्थाले निहुन खोजे हुन्छ भनेर पार्लियामेन्टमा भन्नुभयो। ए बाबा, आर्यघाटमा लगेर डराइसके भनेर पार्लियामेन्टमा भन्नुहुन्छ, बालुवाटारमा आएर के भन्नुहुन्छ भने होइन राजावादी र विप्लवले त मार्न पो आँटे त यार साथी हो, केही गरौँ न भने। ए बाबा, यो पागल हो कि सत्य हो मलाई भन्नुहोस् न। अनि तिनै पागल मन्त्री र प्रधानमन्त्रीलाई सलाम गर्न लाइन लागेर बस्छन् नेपाली जनता। कसलाई भन्ने भयो? मैले यो कुरा कसैलाई रिस, आवेग, द्वेष, उद्वेगको लागि भनेको होइन। अघि मैले टिकापुर घटनाको कुरा भने, त्यतिखेर भारतका अहिलेका विदेश सचिव जो हिजो आएर फर्केर गए जयशङ्कर, उनले यो संविधान लागू नगर्नमा जोड गरेका थिए। खैर अब त्यो एउटा घटना घट्यो। हिजो कारिन्दा भएर आएको जयशङ्कर अहिले मन्त्री, परराष्ट्र मन्त्री भएर आएको त छ, तर त्यतिखेरै गिरीशचन्द्र लालको मधेस सम्बन्धी घटनाबारे प्रतिवेदन सार्वजनिक भएको छ। त्यो प्रतिवेदनमा के लेखेको छ भने यो टिकापुर लगायतका मधेस आन्दोलनमा हत्या हुँदाखेरि सरकारले नेपाली नागरिकको निहत्था मान्छे मार्ने काम गरेको छ, त्यसकारण यो सरकार अपराधी हो भनेर त्यो प्रतिवेदनमा लेखेको छ। तपाईँले गठन गरेको त्यो आयोग, त्यसले सरकारले मधेस आन्दोलनमा नागरिक दमन गर्यो, सरकारलाई कारवाही हुनुपर्छ भनेपछि अघि प्रचण्ड हेग जाने कुरा गर्नुभएको थियो, अब त खड्गौली पनि हेग जाने बेला भएर छ नि, हो कि होइन? अनि सबै अपराधी सिंहदरबारमा बस्छन्, नेपाली जनता सलाम गरेर। उहाँले भन्नुभयो मलाई क्षमा राख्नु होला, म पनि कुनै एउटा राजनीतिक पार्टीसँग तन्त्र हामीले ल्याएको हामीले बचाउनुपर्छ भन्नु। तपाईँहरू सोध्नुहोस् है, लोकतन्त्र ल्याएको भन्नुहुन्छ उहाँहरूले, यहाँहरू सबैजना त्यही कुरा सुन्नुहुन्छ होला। ए यो लोकतन्त्र कहाँबाट ल्याएको है यिनीहरूले? भारतबाट ल्याएको कि पाकिस्तानबाट कि अमेरिकाबाट, कहाँबाट ल्याएको? होइन, नेपालको हो कि ल्याएको हो? किनभने तपाईँले ल्याएको हो। म ल्याएको भनेर प्रमाणित गरिदिन्छु। किनभने यो संविधानको प्रस्तावनामा, अघि मैले दुईटा संविधानको कुरा गरेँ, अहिलेको संविधानको प्रस्तावनामा संविधान सभाबाट यो संविधान जारी गरेका छौँ भनेर लेखेको छ। हेर्नु होला तपाईँहरू, संविधान सभाले यो संविधान बनाएर लागू गरेका छौँ भनेको छैन, बनाउन अर्कैले बनायो। मैले कहिलेकाहीँ भन्ने गर्छु, एउटा घोडा दौड भयो भने तपाईँ पनि एउटा घोडा चढ्नुहोस्, म पनि एउटा घोडा चढ्छु, अनि हामी त्यो हर्स रेसमा जान्छौँ, कहीँ पुगेर हाहा म जितेँ भनेर कुमार रिजाल ओर्लिन्छ, अनि त्यहाँबाट मैले त जितेँ नि दाइ, तिमी हार्यौ भन्छ। उसले जित्या हो र जित्या त घोडाले हो नि, घोडालाई जित्या थाहा हुन्छ भने, यी घोडा यिनीहरूलाई सङ्घीयता थाहा छ भने। हे भगवान, यस कारणले गर्दाखेरि यो संविधानले संविधान बनाउँदा हामी राजनीतिक शक्तिहरू हौँ भनेर खड्ग ओलीजीले भन्नुभयो। ओलीजी अथवा अहिलेका राष्ट्रिय राजनीतिक मान्यता प्राप्त राजनीतिक दलका नेताहरू, म तपाईँहरूलाई निवेदन गरौँ, मधेसवादी दल 2072 श्रावणदेखि नै संविधान सभा बहिष्कार गरेर हिँडेको थियो र जसलाई एस जयशङ्कर नरेन्द्र मोदीका तत्कालीन विदेश सचिवले समेत आएर नगर्नुहोस् भनेको थियो भने मधेसवादी दल यो संविधान बनाउँदा थियो? थिएन। अनि हामीले 70 सालको संविधान सभाको निर्वाचनमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षको विरुद्धमा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको पक्षमा 6.5 लाख नेपाली जनताले भोट दिएका थिए। तिनीहरूले जुन संविधानको विरुद्धमा मत हाल्नको लागि हामीले भोट दिएका थियौँ, तिनीहरूले उत्कृष्ट संविधान भनेर सही छाप गरे। अहिले संविधान सभामा त, संसदमा त राज संस्थाको मान्यता छोडेपछि त जिरो छ नि, तिनीहरू त संविधान सभामा छन् र छैनन्। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसको मान्यता त संवैधानिक राजतन्त्र हो नि, तर संवैधानिक राजतन्त्रको एजेन्डा छोडेपछि नेपाली काङ्ग्रेस हेर्नुहोस् त संसदमा कति बोको भएर बसिया छ। एउटा राजतन्त्र छोडेको उत्कृष्ट संविधान त भित्रै पस्न पाएन, अर्को राजतन्त्र छोडेको नेपाली काङ्ग्रेस अहिले बोको भएर बसिरहेको छ। अब यिनीहरूले संविधान बनाउनका लागि के योगदान गरे? अब म तपाईँहरूलाई निवेदन गरौँ, दुधको साक्षी बिरालो भने जस्तो नि, बगरेको पसलमा बाँधेको बाख्राको कति दीर्घ जीवन हुन्छ होला मलाई भन्नुहोस् न। अहिलेका कम्युनिस्टहरू भनेको सर्वहाराको अधिनायकवाद, political power goes upon the barrel of a gun, अथवा राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ। र खड्ग ओलीजीले त्यो प्रस्ताव राख्दा शेरबहादुर देउवाजीले त भन्नुभयो होइन, सरकार त अधिनायकवादतिर उन्मुख भयो, त्यसकारण तिमीले भने हामी कसरी मान्छौँ भने। अनि जो अधिनायकवादी छ ऊ म चाहिँ सबैभन्दा ठुलो लोकतन्त्रवादी हुँ भनेर खड्ग ओली चिच्या छ चिच्या छ, अनि जनता ताली पड्काउँछ। यही होइन हाम्रो नियति भने। यो अवस्थामा तपाईँले निरङ्कुश राज्य व्यवस्था भन्नुभयो, 30 वर्ष पञ्चायत चल्यो। म तपाईँहरूलाई निवेदन गरौँ, 30 वर्ष पञ्चायत चल्दाखेरि राजाले 3000 मान्छे त मन्त्री बनायो होला, 3000वटा त राष्ट्रिय पञ्चायतको सदस्य बनायो होला नि, ठुल्ठुला नेता पनि भयो होला। अनि गणतन्त्रको संविधानलाई अमेरिकाका बेलायतका परराष्ट्र मन्त्रीहरूसँग उत्कृष्ट संविधान भनेर जोन केरी र जोन मेजरहरूलाई भनेर पनि त हिँडे होला नि। तर यो देशमा गणतन्त्र कार्यान्वयन भएको 2065 जेठ 15 गते मध्यराति जब गणतन्त्र कार्यान्वयन भयो, यो 13 वर्षको अवधिमा यत्रा हजारौं हजार राजाले बनाएका मान्छेले एउटा पनि मान्छेले किन प्रत्यक्ष चुनाव जितेन मलाई भन्नुहोस् त, कसले जित्यो भनेदेखि नेपालको राजकीय सत्ता, नेपालको सम्प्रभु सत्ता, पृथ्वीनारायण शाहले आर्जन गरेको नेपाल राजा र प्रजा दुइटै भएन भने यहाँको प्रजातन्त्र नचल्ने रहेछ भन्ने प्रमाण होइन यो। खोइ त ती मन्त्री चुनाव जितेर देखाउनु नि। सही डुलेको अजानै छ छोरो घरैमा बढे। हामीले यो नागरिक समाजवाला अभियान ए बाबा बौला र केही काम नपाएर गरेको होइन नि।
नेपाली जनतालाई सुसूचित गर्नका लागि, नेपाली जनतालाई एडुकेट गर्नका लागि हामीले यो काम कार्यवाही गरिराखेका छौँ। अहिले फेरि पनि चितवनमा एउटा घटना भएको छ। अब अहिलेको अपराध संहिताको धारा दफा 185 ले कसैलाई मृत्युवरण गर्नलाई दुरुत्साहन दियो भने त्यो मानिसलाई 5 वर्ष कैद 50,000 जरिमाना हुन्छ भनेको छ। एउटा शालिग्राम पुडासैनी भन्ने मान्छे मर्नुभयो, कुनै एउटा अर्को रवि लामिछाने भन्ने मानिसलाई तपाईँले दुरुत्साहनमा कारबाही गर्नुभयो, तर देशभरि रवि लामिछानेको पक्षमा किन आवाज उठ्यो होला? त्यो मान्छेले के गर्यो मलाई भन्नुहोस् न। एउटा पत्रकार ठिक छ, कुनै मुद्दा लाग्यो भने राज्यले अनुसन्धानै गर्न नपाउने त होइन नि, तर महिनामा 50,000 को पानी खानुहुन्छ अनि 17 करोड रुपियाँ खड्ग ओलीजीको निजी खर्च, उपचार खर्च, 70 लाख रुपियाँ झलनाथ खनालले अमेरिका उपचार गर्न जान्छु भनेर उपचार गर्न अमेरिका पनि नजाने, अमेरिका गएको नक्कली बिल तिरेर यहाँ पैसा लिने, अनि यी भ्रष्टलाई, त्यो भ्रष्टको भ्रष्टाचारलाई जगजाहेर गर्यो, 3 तोला सुन र 1 कट्ठा जग्गा हुनेको यो अपराध सहन सकिँदैन भनेपछि अहिले सबै राज्य सत्ता रविको पछाडि लाग्या हो कि होइन भन्नुहोस् न। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, सरकारी जग्गामा मोहियानी लाग्दैन। त्यतिखेर माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्छ, ललिता निवासको जग्गामा मोही र जग्गा धनी भनेर जग्गा बाँडफाँड हुन्छ र सरकारी जग्गा बेचेर र बाँडेर ककलले किनेर खानु भएको छ। ती अपराधीहरूलाई त जनतासँग सिधा कुराले मात्रै हो, सरकारले त पक्रेर थुन्दैन नि त्यसको मन्त्रीलाई। अनि त्यो खानुहुन्छ, अनि अहिले आएर भन्नुहुन्छ यसको नैतिक जिम्मेवारी तिमीले लिनुपर्छ भन्दा मलाई थाहा छैन। ए कसले चलाउँछ यो देश? ल माधव नेपालले त थाहा पाएन रहेछ, विषादी परीक्षण नगर्नु भने हो कि होइन? किनभने यो मुलुकका 77वटा सिडिओलाई वंशजको आधारमा पारिकालाई नागरिकता दिनु भनेर कागज लेख्ने रामबहादुर थापा बादल, अनि विषादी चाहिँ यहाँ भित्र ल्याएर तिमी हामी सबै विषादी खाएर मरेनौँ भने उनीहरूलाई यहाँ ल्याएर कहाँ घर जग्गा दिन्छौ भन न। त्यस्तो निर्णय गर्ने सरकार, वाह राष्ट्रवादी सरकार। विष खानको लागि तपाईँ विवश हुनुहुन्छ, बोल्नुहुन्न, के गर्ने? किनभने तपाईँ जति बोल्नुहुन्न त्यति नै अत्याचारीको लागि स्वर्ग हो यो मुलुक। अनि अहिले खाद्य मन्त्री, अहिले परराष्ट्र मन्त्री, यो भारतीय राजदूतावासको एउटा प्रथम सेक्रेटरीले लेखेको चिठी विषादी परीक्षण गर्ने कुरा उल्ट्यो। अनि तपाईँ खड्ग ओलीजी के भन्नुहुन्छ भने होइन मैले त यो थाहा पाइनँ, मलाई क्षमा गर्नुहोस्। ए बाबा, 2/3 नेपाली जनताले मत दिएर पठाएको भारतीय राजदूतावासको एउटा चिठीसँग थुरुरुरुरु पिसाब फेर्नुहुन्छ यो राष्ट्रवादी सरकार। वाह, 2/3 है नेपाली जनता। यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समय परिस्थिति रहँदा हामी बोल्दै गरौँला, तर अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर 17,000 नेपाली जनतालाई मार्ने अपराधीलाई नमस्ते गर्ने ठाउँमा पुर्याउने बुद्धि बाहिरबाट आयो होला, पैसा बाहिरबाट आयो होला, ज्ञान बाहिरबाट आयो होला, लाइनमा लागेर भोट हाल्ने त बाहिरबाट आएन नि, किन हाले? हामी नै हो। यस कारणले गर्दा कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। यो कुरालाई हरेक साथीहरूले याद गर्नुहोस्। यसै कारणले म भन्छु, चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै बरगद छँदै गाथमा, आफू श्रेय हुने पछि सुखी हुने धन्दा छिनी हाल है, आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन। दो लेट then never, ढिलो भयो होला, ढिलो होस् छोरो होस् भन्छौ नि, यति भए पनि कमसेकम तपाईँहरूको ब्रह्ममा यो कुरा भयो भनेदेखि हामी हजारौँ विदेशीको आशीर्वाद प्राप्त राजा पाल्नुभन्दा पृथ्वीनारायण शाहले आर्जन गरेको तपाई हाम्रो वीरभूमि नेपाल, यसको संरक्षणका लागि सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको संविधानको विरुद्धमा हिजो उनीहरूले 47 को संविधानमा यिनै नेपाली जनताले ढुङ्गा हानेर निकाल्नुभयो भने यो 72 को संविधानलाई ढुङ्गा हानेर हामीले किन निकाल्नु हुँदैन? यस कारणले गर्दाखेरि तपाईहरूको आत्माभित्र रहेको परमात्मालाई प्रणाम गरेर मेरा वाणीले तपाईहरूलाई नेपाल र नेपालीको समृद्धिका लागि सद्बुद्धि प्रदान गरोस् भन्ने सदाशयताका साथ म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।
यो समाजको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै उहाँलाई हामी यहीँबाट अझ कमी नै हुन्छ होला। र साथी हो, अब हामी।